शिक्षा छैन त कुनै चिज छैन के। यो जीवनमा अरू सबैको दाइ भाइमा भाग लाग्छ, अंश लाग्छ, सारा कुराहरू हुन्छ, तर शिक्षा भनेको सिर्फ एकल जुन व्यक्तिले शिक्षा लियो स्वयं ऊ व्यक्तिको लागि मात्रै शिक्षा हो। शिक्षा भएपछि भोलि बिहान अब मान्छे मन्त्री भएका छन्, वकिल भएका छन्, जमदार खरदार भन्ने कुरा विभिन्न किसिमका जागिरहरू खाएका छन्, यो शिक्षाले नै हो। मोहन्यालकै हकमा पनि कोही विद्यालयमा शिक्षक क्लासमै नगएर मजाले बसी बसी पनि उनले आफ्नो तलब खाएर बस्नुपर्ने अवस्था छ। अब
नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकवृन्द, हामी यति बेला कैलाली जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 3 मा पुगेका छौँ। वडा नम्बर 3 मा रहेको शान्ति माध्यमिक विद्यालयको विषयमा आज हामी विशेष अन्तर्वार्ता गर्दैछौँ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष धनबहादुर गिरीसँग हामी विशेष अन्तर्वार्ता गर्नेछौँ। पछिल्लो समयमा शिक्षाको अवस्था खस्किँदै गइरहेको छ। सामुदायिक सरकारी विद्यालयहरू दिन प्रतिदिन बदनामी हुनै गइरहेका छन्। शिक्षाको अवस्था खस्किँदै गइरहेको छ। अभिभावकहरूले प्राइभेट विद्यालयहरूमा आफ्ना छोराछोरी भर्ती गर्दै गइरहेका छन्। यस विषयमा हामी विशेष कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद पत्रकारज्यू।
तपाईँ अब विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। विद्यालयमा सुधार गर्नुपर्ने विषयहरू थुप्रै हुन्छन्। के के सुधार गर्नुभयो? कति महिना भयो तपाईँ अध्यक्ष भएको?
म अध्यक्ष भएको करिब 6 महिना भयो। मैले गरेका कामहरू, सुधार गरेका कामहरू त धेरै त केही पनि भएन। यही जुन भइरहेका काम थिए तिनी कामहरूलाई सुधार मर्मत गरेर गरिरहेको छु।
अब हामी भर्खरै आउँदाखेरिमा हामीले देख्यौँ तपाईँ गेटमा हुनुहुन्थ्यो विद्यालयको। विद्यार्थीहरूलाई 10 बजेभित्र आउनुपर्छ, शिक्षकहरूले पनि 10 बजेभित्र आउनुपर्छ, नआउनेलाई भोलिबाट कारवाही गर्छु भन्नुभयो। हामीले पनि भिडियो रेकर्ड गऱ्यौँ। यो किन गर्न खोज्नुभएको?
यो यस्तो पत्रकारज्यू, मैले बारम्बार विद्यालयमा शिक्षकदेखि लिएर विद्यार्थी अभिभावकलाई पनि सुझाव सल्लाह दिइरहेको छु, दिँदै पनि छु। र बाटामा आउँदै गर्दा पनि म करिब हप्तामा 2 दिन 3 दिन विद्यालयमा पुगिरहेको हुन्छु। धेरै पटक सम्झाएँ, फेरि पनि म अझ सम्झाउनेमा छु। 81 कारबाही भनेर भोलि नै म तिनलाई विद्यालयबाट रिस्ट्रिकेसन गरिहाल्ने, विद्यार्थीलाई शिक्षकलाई यहाँबाट हटाइहाल्ने भन्ने किसिमको कारबाही होइन। एउटा चेतावनी स्वरूप समयमा नआउने शिक्षकलाई आउने कसरी हुन्छन् बाध्य गराउने छु। यदि यसको पनि समय राख्नेछु, म तुरुन्तै अब विवेशको मिटिङ बसाएर निर्णय नै गर्नेछु। अहिले मैले बाटोमा एउटा गेटमा लागेर हजुर सामु प्रत्यक्ष मैले बोलेँ, शिक्षक ढिला आयो भने भोलिबाट म शिक्षकलाई यहाँबाट रिस्ट्रिकेसन के अरे भनौँ न फर्काइदिनेछु, विद्यार्थी ढिला आयो भने विद्यार्थीलाई फर्काइदिनेछु, अर्थात् कारबाही गर्नेछु भन्ने जुन कुरा मैले त्यहाँ बोलेँ। तर त्यो नभएर कारबाही त कारबाही, 81 त्यो हटाउने किसिमको कारबाही होइन कि उहाँलाई चेतावनी दिने किसिमको कारबाही गर्नेछु। र पटक पटक पनि उहाँहरूको त्यहीमा यदि यो मैले सुझाव सल्लाह दिएको सुझाव सल्लाहमा उहाँहरू आउनु भएन र विद्यार्थीहरू पनि त्यो सुझाव सल्लाहमा आएनन् भने अनि बगैँचा निर्णय गरेर विवेशको मिटिङ बसाएर निर्णय गरेर के कारबाही गर्न सकिन्छ त्यो कारबाही गर्नेछु भनेर म निर्णय गर्नेछु र त्यसपछि पश्चात म कारबाही गर्ने पनि छु।
अब धेरै ठाउँका विद्यालय व्यवस्थापनका अध्यक्षज्यूहरू खुट्टा काम्नुहुन्छ कि हेडसर देखेर। तपाईँले त गेटमै बसेर नआउनेलाई चाहिँ कारवाही गर्छु भन्नुभयो, यो हिक्मत कहाँबाट आयो?
हो, यो म आफैमा हिम्मत छ, किनभने म योभन्दा पहिला पनि लगभग 2 कार्यकाल यसै शान्ति माविको विवेश सदस्यमा काम गर्दै आएको पनि र हल्का धेरै नबुझे पनि अलिकति मैले यो शिक्षा सम्बन्धी र नियम कानुन सम्बन्धी बुझेको हुनाले म आफ्नो घरको घरेसी कामलाई थाँती राखेर पनि यो विद्यालयमा मैले उभिनको कारण नै मेरो के हो भने मैले विद्यालय आफू बसेको ठाउँ र आफू हिजो सदस्यमा हुँदै गर्दा गर्न नसकेका कामहरू एउटा जिम्मेवार पद पाइसकेपछि मैले गर्नुपर्छ भन्ने मेरो आफैमा एउटा ऊर्जा आएर मैले चाहिँ विद्यालयलाई केही गर्नुपर्छ, केही बनाउनुपर्छ भन्ने किसिमको मैले सोच राखेको छु। र म जहाँसम्म सकिन्छ अभिभावक एउटैले मैले गरेर पनि हुँदैन, मेरो विवेशभित्रका सम्पूर्ण साथीहरूसहित र अभिभावकसहितहरूले मलाई अलि साथ सहयोग गर्नुहुनेछ र गर्नुहुन्छ भने म चाहिँ यो अलिकति मेरो 3 वर्ष कार्यकालमा केही म फरक ढङ्गले विद्यालयलाई बनाएर म निस्किनेछु भन्ने मलाई यतिसम्म होप छ।
अब तपाईँ यसरी काम गरिराख्नु भएको छ, शिक्षा भनेको के हो? तपाईँलाई यसरी काम गर्दा त शिक्षाको महत्त्वको विषयमा जानकारी होला। शिक्षा भनेको के हो?
शिक्षा भनेको सबैभन्दा शिक्षा भनेको महत्त्वपूर्ण चिज हो।
जो कि शिक्षा छैन त कुनै चिज छैन कि यो जीवनमा अरू सबैको दाइ भाइमा भाग लाग्छ, अंश लाग्छ, सारा कुराहरू हुन्छ, तर शिक्षा भनेको सिर्फ एकल जुन व्यक्तिले शिक्षा लियो स्वयं ऊ व्यक्तिको लागि मात्रै शिक्षा हो। शिक्षा भएपछि भोलि बिहान अब मान्छे मन्त्री भएका छन्, वकिल भएका छन्, जमदार खरदार भन्ने कुरा विभिन्न किसिमका जागिरहरू खाएका छन्, यो शिक्षाले नै हो। त्यसकारण यो शिक्षाको एकदमै महत्त्व छ। शिक्षा बिना कुनै छैन, कुनै कामै छैन भनौँ न। हलो जोत्नु बाहेक अरू बाँकी कुनै काम छैन।
हलो जोत्नको लागि पनि शिक्षा चाहियो।
हो, हलो जोत्नुको लागि पनि शिक्षै चाहिन्छ। त्यसकारण शिक्षा भनेको महत्त्वपूर्ण चिज हो। यो शिक्षालाई हामीले लापरवाही गऱ्यौँ, यो शिक्षामाथि खेलबाड गऱ्यौँ भने हामी त जुन अवस्थामा आफ्ना दिन गुजारेर खायौँ त खायौँ, तर यहाँभन्दा पछाडिका हाम्रा पछिका बालबालिकालाई पनि यही अन्यलमा नपरुन् भन्नको लागि यसलाई चाहिँ हामीले आफ्नै गाउँ टोल छिमेकीबाट आफ्नो विद्यालय सुधारेर जानुपर्छ भन्ने मेरो एकदमै मान्यता हो।
अब तपाईँले निकाल्नुभयो बालबालिकाको कुरा, बालबालिकाको नारा पनि छ, सरकारले पनि भनेको छ आजका बालबालिका भोलिका कर्णधार, तर त्यसो देखिन्न। जब बालबालिका दिवस आउँछ, बाल दिवस, त्यो दिनमा विभिन्न कार्यक्रम गरेको देखिन्छ। बालबालिकाभित्र रहेका विभिन्न प्रतिभाहरू त्यो दिन सुनिन्छ, अर्को दिनहरूमा सुनिन्न। त्यस्तो यहाँ तपाईँको वडामा, पालिकामा पनि त्यस्ता कार्यक्रमहरू भएको देखिँदैन। यसमा सरकारले के गरिदिनु पर्थ्यो, विद्यालयले के गर्नुपर्छ?
यसमा त सर अब एउटा कुरा के हो भने अब सरकारले पनि अलिकति यस्तो किसिमको शिक्षा लिएर बाल दिवसको दिनमा यो किसिमको बाल दिवस मनाउनुपर्छ भन्ने कुरा अलिकति जानकारी दिनु पर्थ्यो। त्योमा पनि अलिकति जानकारी नपाएकै कारणले पनि त्यहाँसम्म गराउन सकिएन। जस्तै कुनै विद्यालयमा डेउडा लगाएर कुनै ठाउँमा त्यो बाल दिवस मनाए, कुनै ठाउँमा एउटा बाल दिवसको उसमा पनि गराए, त्यो आफ्नो बुझाइअनुसार अब हामीले केही बुझेकै थिएनौँ। त्यसो भएको कारणले अलिकति योमा सरकारले पनि पहल गरिदिनुपर्छ। बाल दिवस जस्तै दिवसहरू मनाउने कुरामा, प्रजातन्त्र दिवस, अब हरेक दिवसहरू मनाउँछन्, यिनी मनाउने कुरामा अलिकति सरकारले पनि अर्थात् स्थानीय डाइरेक्टै माथि मन्त्रालय सरकार नभएर स्थानीय सरकारद्वारा पनि हामीलाई केही सुझाव सल्लाह दिए राम्रो हुन्थ्यो सर। त्यही अनुसारले हामी मनाउने थियौँ।
अब तपाईँ विद्यालय व्यवस्थापनको समितिको अध्यक्ष हुनुहुन्छ, सदस्यबाट कतिको साथ पाइराख्नु भएको छ? आज गेटमा त तपाईँलाई मात्र देख्यौँ हामीले।
मलाई यस्तो छ सर, अब सदस्यबाट पनि अब प्रायसँगै हामी स्कुलको अनुगमन गर्नेमा कहिलेकाहीँ मात्रै मैले सदस्यको साथ पाएको हुन्छु र उहाँहरूले सदस्यहरू अब हाम्रो गाउँठाउँको कारण भएर हो कि के हो, यो अलि चारैतिर जङ्गलले घेरेको बिचमा एउटा गाउँ भएको कारणले हो कि किन हो, हाम्रो यतिसम्म अधिकार हो। मैले बारम्बार अभिभावकसहित लिएर आफ्ना सदस्यहरूलाई पनि भन्छु, यो मेरो एउटा अध्यक्षको मात्र जिम्मेवार होइन। यो जिम्मेवार भनेको एउटा अभिभावकहरूले चुनेर पठाएको विवेश समिति हो। विवेश समितिभित्रका 9 जना हामी सदस्यहरू छौँ, जसमध्ये एकजना पदेन सदस्य स्थानीय सरकार, 2 जना शिक्षक, बाँकी हामी 6 जना अभिभावकबाट नै हामी गएका सदस्यहरू। हाम्रो एकदमै महत्त्वपूर्ण जिम्मेवार हुन्छ त्यहाँ। अध्यक्षको मात्र जिम्मेवार नभएर अध्यक्षको गरेको निर्णयलाई पनि सदस्यले यदि गलत निर्णय गरेको छ भने यो निर्णय हुँदैन है, पास हुँदैन भनेर भन्नुपर्ने अधिकार हुन्छ भनेर सम्झाउँदैछ सर। अब त्यस कारणले अब सदस्यहरूलाई अलिकति उहाँहरू आफ्नै स्वस्थ व्यस्तमा हुनुहुन्छ। जाउँ भन्यो भने त उहाँहरू हाम्रो कहिले पनि अप्सन गर्नुहुन्न। यदि बैठक भन्यो भने, ल कुनै काम छ भन्यो भने यसरी चाहिँ उहाँहरू आउनुहुन्छ र कहिलेकाहीँ आउनुहुन्छ। तर चाहिँ मेरो जसरी भनौँ न, अब त्यसरी हाम्रो पनि दायित्व हो भन्ने किसिमले चाहिँ अलि उहाँको अलि बुझाइको कमजोरी हो कि किन हो, पुग्न सक्नु भएको छैन।
अहिले यो चाहिँ नेपालमा सरकारी विद्यालयको, सामुदायिक विद्यालयको शिक्षा एकदमै खस्कितो अवस्थामा छ भन्छन्, तपाईँले कसरी लिनुभएको छ?
यो अलिकति खस्केको अवस्था पनि छ सर। अब कस्तो भने कैयौँ शिक्षकहरू, जस्तै मान्नुहोस् हाम्रै शान्ति माविमा 16 जना विद्यालय शिक्षक कार्यरत हुनुहुन्छ, जसमध्ये एउटा हाम्रो कार्यालय सहयोगी हुनुहुन्छ, एउटा बाल शिक्षक, अनि 5 जना राहतमा, 2 जना दरबन्दीमा, भनेपछि लगभग 6 जना अझै पनि निजी स्रोतमा छन्, समयमा तलब पाएका हुँदैनन्। अब त्यही त आफ्नै निजी स्रोतबाट, संघ संस्थाबाट, सामुदायिक वनहरूबाट सहयोग भइरहेछ, त्यहीद्वारा नै हामीले विद्यालय चलाएका छौँ। र अब त्यसमा पनि अब शिक्षकहरू पनि अलि त्यति पढाउन पनि त्यति अलि आफ्नो जुन किसिमले ढुक्क भएर पढाउनु थियो त्यो किसिमले पढाउन सक्नु भएको छैन।
भोलि चाहिँ पैसा पाउने हो कि पाउने नै भन्ने चिन्ता पनि एकातर्फ।
हो, त्यो पनि एउटा चिन्ता छ उहाँहरूमा। मैले त तै पनि बारम्बार भन्छु, हामीले बोल्यौँ त बोलेको कुरा दिन हामी तयार छौँ। भोलि बिहान कसैको यदि चन्दा उठाएर भए पनि, सहयोग मागेर भए सहयोग मागेर, नभए चन्दा मागेर ठेली कटाएर पनि तपाईँहरूको तलब दिनेछौँ। पढाउनु चाहिँ विद्यालयमा एकदमै क्लियर भएर पढाउनुपर्छ, समयमा आउनुपर्छ भन्ने कुरा मैले यही नै गरिरहेको छु सर।
सरकारले त निःशुल्क शिक्षा गर्ने भनेको छ, कानुनमा पारित गरेको छ त।
हो, सरकारले निःशुल्क 1 देखि 10 सम्म निःशुल्क पढाउनु पर्यो भनेर एउटा कानुनमा पारित गरेको छ, कैयौँ विद्यालयमा गरेका पनि छन्। अब त्यो निःशुल्क पढाउनको लागि त हाम्रो यहाँ दरबन्दी सबै शिक्षकहरूको माग पुरा गरिदिनु पर्यो सरकारले पनि, अनि दरबन्दी सबैलाई पुरा हुनु पर्यो। हामीलाई निजी सुযোग भएन भने, शिक्षक हामीले राखेनौँ भने, यदि सरकारले व्यवहार दियो भने त हामीले विद्यार्थी शुल्क हामीले लगाउन आवश्यकै परेन, कसैसित चन्दा माग्नु परेन। यदि माग्यौँ कसैले सहयोग दिए भने पनि हाम्रो स्कुलको कोषमा रहने थियो। रहनको पश्चात त हामी त प्रत्येक वर्ष 2-4 लाख रुपियाँ माइनसमै विद्यालय गुजारिरहेका छौँ। यो आर्थिक वर्षको, गत वर्षको आर्थिक वर्षको यो वर्ष पुरा गर्ने, यो वर्षको अर्को वर्ष पुरा गर्ने, यस्तो गरेर विद्यालय चलाएका छौँ। अब हामीलाई अब उता सरकारले निःशुल्क गर्ने भनेर भनिरहेको छ। कैयौँ विद्यार्थीहरू अभिभावकहरू भन्छन् सबै ठाउँमा निःशुल्क छन्, हाम्रो यहाँ निःशुल्क गराउनु भएन भनेर भन्दैछन्। अब यो हामीले यसको उत्तरै दिनु हामीलाई अलिक गाह्रो विषय हेर्नुहोस्।
अब तपाईँहरूले चाहिँ सहयोग उठाउनु भयो भने कारबाही पनि हुने भन्छन् त, सरकारले भन्छ उठाउन मिल्दैन, उठाउनेलाई कारबाही हुन्छ भन्छ।
हो, त्यही त उठाउनु मिल्दैन, उठायो भने कारबाही हुने भनिसकेपछि अब यस सम्बन्धी त सिधै अब विद्यालय खस्किने भयो। जस्तै हाम्रो 12सम्म पढाइरहेका छौँ, ठिक छ, हाम्रो 6-7 जना दरबन्दीवाला के अरे राहत अनुदान दरबन्दीवाला छन्, अब तिनले कति क्लाससम्म पढाउन सक्ने त्यहीँ खस्केर आउने भयो विद्यालय, बाँकी उपाय त हाम्रो केही रहेन।
शिक्षा शाखा स्थानीय सरकार पालिकामा पनि हुन्छ, पालिकासँग कतिको समय नै छ तपाईँहरूको?
पालिकासँग पनि त्यही हामीले बारम्बार एउटा यो दरबन्दी मिलानका कुराहरू, कोही विद्यालयमा तपाईँको शिक्षक धेरै छन्, विद्यार्थी कम छन्। जस्तै कोही विद्यालयमा हामीले सुन्नमा आएको छ तर त पुगेका त छैनौँ। जस्तै हाम्रै मोहन्यालकै हकमा पनि कोही विद्यालयमा शिक्षक क्लासमै नगएर मजाले बसी बसी पनि उनले आफ्नो तलब खाएर बस्नुपर्ने अवस्था छ। अब हाम्रो यहाँ झन्डै तपाईँको 785 जना विद्यार्थी छन्, जसमध्ये यहाँ जम्मा 15 जना मात्रै शिक्षक छन्, एकजना कार्यालय सहयोगी छन्। अनि यहाँ पठन पाठनमा पनि त्यही भएर नै गाह्रो छ। 7का 7 विषय दिँदा पनि अझ कोही शिक्षकहरू त कसैको विषय त आज नभएर भोलि पनि गर्नुपर्ने अवस्था।
अब यहाँ तपाईँहरू चाहिँ अभिभावकहरूको साथ कतिको पाइराख्नु भएको छ?
ठिक छ, अहिले अभिभावकहरूले पनि ठिकै गर्नुभएको, साथ दिइरहनु भएको छ। विद्यालयमा कुनै सार्वजनिक काम गर्नु पर्यो भने अभिभावकहरूको पनि साथ अहिले राम्रै पाइरहेको छु मैले।
अब प्राइभेट विद्यालयहरूमा विद्यार्थी आफ्नो छोराछोरी कस्तो भयो भनेर सरहरूसँग भेटघाट गर्ने, मेरो छोराछोरी पढाइ गर्छ कि गर्दैन, कति बजे स्कुलमा पुग्छ, घर कति बजे स्कुलबाट निस्किन्छ, सबै कुराहरू सोध्छन्। तर सरकारी सामुदायिक विद्यालयमा त्यो सोधेको त्यो भेटिँदैन, स्कुलमा पनि अभिभावकहरू आउँदैनन् भन्ने एउटा जनगुनासो छ। तपाईँको विद्यालयमा अभिभावकहरू आउँछन्?
हो, यसमा मैले एकदमै सरले सोध्नुभयो, एकदम राइट कुरा सोध्नुभयो। योमा म पनि पटक पटक त मैले जुन अभिभावक भेटेँ गाउँघरमा पनि सुझाव सल्लाह दिइरहेको छु। योमा चाहिँ एकदम अभिभावकहरूले पनि सोच्नुपर्ने कुरा यही मिडियाद्वारा मैले भन्न चाहेँ, जो कि मेरो विद्यार्थी जस्तै प्राइभेट स्कुलमा गएर मेरो बच्चा गयो गएन, आयो कि आएन, कसैले झोला बोकेर उसलाई नास्ता पानी लिएर स्कुलमै पुगाएर आउँछन् भनेपछि हाम्रो यो सरकारी विद्यालयमा अभिभावकहरू घरबाट स्कुल पठाइदिने, अनि यहाँ स्कुल पुग्यो कि पुगेन, पढ्यो कि पढेन भन्ने कुरा एकदमै लापरवाही भइरहेको छ। यो अब एक्कासी एकैचोटि इक्जाम भएपछि मेरो छोरो पास भएन, फेल भयो, शिक्षकले पढाएनन् भन्ने कुरा मात्रै यत्र एउटा अभिभावकहरूले भन्नुहुन्छ। यो कुरामा म अलिकति अभिभावकहरूलाई भन्न चाहन्छु कि मेरो बच्चा वर्षमा कति दिन स्कुल पुग्यो त, अर्थात् मासिक जान नसक्ला, वर्षमा एक दुईचोटि त स्कुलमा आएर मेरो बच्चा स्कुलमा कति दिन हाजिर भयो त, के पढ्यो, शिक्षकले पढाए कि पढाएनन्, अब शिक्षकले पढाउँदै पढाएनन् भन्ने किसिमले शिक्षक आए कि आएनन् भन्ने कुरा पनि अभिभावकले आएर हो शिक्षकै स्कुलमा आउँदैनन् अनि के को पढाइ हुन्छ, अनि के को विद्यार्थी पास हुन्छ भन्ने बारेमा यसरी आएर अभिभावकले विद्यालयमा आएर एउटा विद्यालय चेक गरेर बोलिदिएपछि म यसमा एकदमै खुसी हुने थिएँ, त्यसको उत्तर दिन म पनि सक्ने थिएँ। तर चाहिँ घरमै बसेर पढाउँदैनन्, अरूकै कुरा सुनेर पास भएनन् विद्यार्थी, फेल भए, शिक्षकले पढाएनन्, पढाइ लापरवाही भयो भन्ने कुरा जो अभिभावकहरूले गर्नुहुन्छ यो चाहिँ अलिकति अभिभावकको कमजोरी छ। अभिभावकको फुल्ली दायित्व हो स्कुल टाइममा पनि आएर स्कुलमा मेरो विद्यार्थी स्कुलमा पुगेको छ कि छैन र शिक्षकले पढाएका छन् कि छैनन्, शिक्षक आएका छन् कि छैनन् भन्ने कुरा यो अभिभावकले एकदमै यसको जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने मलाई एकदमै आशा छ। यो मिडियाकै सुनेर भए पनि अभिभावकहरूले धेरै होइन, महिनामा एकचोटि नभए 2 महिनामा एकचोटि भए पनि स्कुलको अनुगमन चाहिँ गरिदिनुपर्छ भन्ने मेरो मान्यता छ।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। तपाईँ शान्ति माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। अब के छ, सरकारले तपाईँहरूलाई सपोर्ट कति गरिरहेको छ?
सरकारले सपोर्ट त अब खासै अहिलेसम्म त केही सपोर्ट छैन सर। अब जुन पहिलाकै हुन् त्यही हो, अलिकति अब गरेन भनौँ भने हल्का त अब भइरहेको छ सपोर्ट। अब पानीको पनि एकदमै समस्या हेर्नुहोस्, यो महिनाको एकचोटि भनौँ अहिले त अलि चलिरहेको छ।
पानीको समस्या पनि रहेछ यहाँ।
यहाँ अहिले हामीले एउटा खाजा पकाउने यो 1 देखि 5 सम्मको विद्यार्थीलाई खाजा सिस्टम सरकारले गरिदिएको हुँदा खाजा पकाउनेलाई पनि यहीँ आफ्नै स्कुलकै कम्पाउन्डमा एउटा खाजासहित पकाउने र अनि विद्यालयको केही जमिन पनि उहाँलाई ल ठिकै छ यो बनाएर खानुहोस् र अलिकति यहाँबाट भयो भने हाम्रो विद्यालयलाई दिनुहोला भनेर त्यसरी यहाँ राखेको छौँ। उहाँकै कारणले पानी पनि जे होस् आइरहेको छ। त्यही हो, आफ्नै कहिले ओडाबाट कहिले ऊबाट पाइप साइप खरिद गरेर जोडेर पानी सञ्चालन गरेका छौँ। पानीको त एकदमै गाह्रो छ हेर्नुहोस्।
अब तपाईँको विद्यार्थीहरू पनि धेरै छन्, कसरी पानीको व्यवस्थापन गर्नुहुन्छ? विद्यार्थीहरूलाई पानी पनि चाहिन्छ दिउँसो।
यो पानीको लागि त यही त हो सर। अब त्यही त, अब हामी बजारमा गएपछि खुल्ला पानी खाँदैनौँ, बोतलको पानी ल्याऊ भनेर भन्छौँ। अब यहाँ यहाँनिर देख्नु भएको छ यो पानीको ट्याङ्की हो, यो ट्याङ्कीलाई भरेर राख्छौँ अनि यही ट्याङ्कीबाट निकालेर बच्चाहरूले खाएर गुजारा गरेका छन्। अब त्यही कारणले त होला त अब यहाँ हप्तामा 2-4 जना विद्यार्थीहरू बिमारी पनि भइरहने, पानीको अति नै समस्या छ
पानी त्यसो भए दूषित पानी हो
एकदम। अब कस्तो भने अब यो खोलाबाट सिधै डाइरेक्ट जोडेर ऊ नहर ल्याएको छौँ हामीले सिँचाइ गर्ने, त्यो नहरबाट जोडेर लिएर यो ट्याङ्कीमा खसालेका छौँ। अब यो ट्याङ्कीभित्र कति फिल्टर हुन्छ त्यहीँबाट निकालेर पानी खाइरहेका छौँ।
कस्तो? यो फिल्टर ट्याङ्की हो कि कस्तो?
के को फिल्टर ट्याङ्की हुने, यो खालि यो एउटा सामुदायिक पनि जनचेतना सामुदायिक वनले बनाइदिएको यो फिल्टर ट्याङ्की हो, यो खालि साधारण ट्याङ्की सामुदायिक वनबाट यो जनचेतना सामुदायिकको ऊबाट यो ट्याङ्की बनेको हो।
सरकारले नबनाएर सामुदायिक वनले
बाँकी यहाँ सरकारको लगानी भन्ने कुरा त अब यिनी हुन् सर, यिनी देखिहाल्नुभयो, यी भवन सभवन यिनी नै हुन्, बाँकी अरू केही छैन। यो घेरबार पनि हेर्नुहोस्, यो कच्ची घेरबार छ। यो हाम्रो स्थानीय सरकारबाट कति 5-7 लाख रुपियाँ लगानी भएको थियो, यो गेट बनायौँ, यहाँनिर यो पक्की घेरबार गऱ्यौँ पहिलो कार्यकालमा हो। र अहिले अब त्यहीँबाट यो के अरे यो जनचेतना सामुदायिक वनको यो पुरानो यहाँ कम्पाउन्ड गरेको काँडेतार थियो, अब त्यो काँडेतार सबै खस्किएर गइसकेको थियो। ती समूहलाई सोधेर उहाँकै ऊबाट त्यो काँडेतार उठाएर लिएर हामीले यो घेरबार गरेर अहिले चाहिँ यो नियन्त्रण गरेका छौँ पशु चौपायाहरू।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। थुप्रै हाम्रा दर्शक, तपाईँका अभिभावक, मोहनियाली जनतालाई के भन्न चाहनुहुन्छ?
अब मैले सम्पूर्ण दर्शक, अभिभावक, मौनियाली जनताहरूलाई के भन्न चाहन्छु भने शिक्षा भनेको हाम्रो महत्त्वपूर्ण चिज हो। शिक्षामा खेलबाड गर्नु हुँदैन। स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार, मन्त्रालयसम्म पनि विद्यालयलाई एकदमै ध्यान जानुपर्छ। विद्यालयप्रति शिक्षा खस्किँदै गएको छ, यो प्रति पनि उहाँहरूको स्थानीय सरकारहरूको पनि एकदमै ध्यान जानुपर्छ। विद्यालयमा घेरबाड छ कि छैन, खानेपानी छ कि छैन, अनि यिनी कुराहरूमा सरकारले पनि एकदम पहल चालिदिनुपर्छ। र सरकारले पहल चालिदियो भने अब यहाँ निर्माण गर्ने कुराहरूमा भए अब स्रोत साधन भएपछि अनि यदि बजेट सजेट परेपछि हामी एकदम यसलाई बनाउन तत्पर छौँ।
अब मैले तपाईँलाई सोध्न छुटाएका प्रश्नहरू र तपाईँले भन्न छुटाएका केही शब्दहरू छन् भने भन्न सक्नुहुन्छ अन्त्यमा।
यसमा धन्यवाद। अब यसमा छुट्न त नछुटे जस्तो लाग्छ। म सम्पूर्ण अभिभावकज्यूहरूमा, शिक्षक, विद्यार्थी भाइ बहिनीहरूमा र पत्रकार मिडियाज्यूहरूमा मैले आग्रह गरेँ, यसै गरी पटक पटक सुझाव सल्लाह पत्रकारज्यू, मैले पहिलोचोटि इन्टरभ्यू यो वैज्ञानिक मिडियामा दिँदैछु, यस्तै पटक पटक दिन पायौँ भने अलिकति सुधार सुध्रिँदै जाला, विद्यालय सबै कुराहरूमा चेतावनी पनि बढ्दै जाला। ए यहाँ त पत्रकार आउँछन् है, पत्रकारले उ गर्छन् भनेर अलिकति अभिभावकहरूमा पनि केही सम्झन जाला भन्ने कुरा राख्दछु। र सम्पूर्णमा मैले आज बोलेका यो यही मिडिया मार्फत बोलेका कुराहरूमा अभिभावक, शिक्षक र विद्यार्थी भाइ बहिनीहरूले नियम पालना गरिदिने हुनेछ भन्ने आशा बोकेको छु।
समय दिनुभयो वैज्ञानिक मिडियालाई, यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद।
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ कैलाली जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 3 मा रहेको शान्ति माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष धनबहादुर गिरीसँग कुराकानी गऱ्यौँ र अर्का दिन हामी अर्का अतिथिसँग कुराकानी गर्नेछौँ। आजको कार्यक्रमबाट म टिकाराम साउद बिदा हुन्छु। हस्त, नमस्ते।